अब हामीले काठमाडौँलाई एउटा सुन्दर सहर बनाउनको लागि एउटा लङ टर्म भिजन के गर्ने त, लङ टर्म प्लानिङ के गर्ने त? अहिले हामीले 4-5 महिनाको सरकारले सबै गर्छु भन्न सकिँदैन, तर लङ टर्ममा हामी यो काठमाडौँलाई सुन्दर बनाउनको लागि, काठमाडौँको सिटीलाई सुन्दर बनाउनको लागि के के गर्न सकिन्छ, यसको मास्टर प्लान के बनाउन सकिन्छ भनेर हामीले छलफल गरेका छौँ। त्यो मास्टर प्लान तयारीको लागि हामीले चाहिँ एउटा कार्ययोजना बनाउन लागेका छौँ। यसमा विभिन्न दात्री निकायका संस्थाहरू पनि संलग्न हुनेछन् र यसलाई मास्टर प्लान एउटा तयार भयो भने काठमाडौँ उपत्यकामा अब आगामी 100 वर्ष 50 वर्षमा करिब करिब कति लाख जनसङ्ख्या, 50 लाख, 1 करोड कति जनसङ्ख्या यहाँ आउन सक्छ, यसको क्यापासिटी के हो र त्यो क्यापासिटी अनुसारको हामीले ढलको व्यवस्थापन के गर्नुपर्छ, बाटोको व्यवस्थापन के गर्नुपर्छ, नदी किनारको व्यवस्थापन कसरी गर्नुपर्छ, यो क्षेत्रमा त्यो प्लान अनुसारको लगानी गर्नुपर्छ भनेर त्यो प्लानिङ बनाउने चरणमा हामी छौँ।